स्वागत छ सबैजनालाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी संस्कृत भाषाको बारेमा चाहिँ छलफल गर्नेछौँ। आज हाम्रो पहिलो दिन रहेको छ संस्कृत भाषा सिक्ने। आज हामी सुरुको संस्कृत भाषाको परिचयबाट जानेछौँ। यो स्लाइडहरू सबै मैले आफै बनाएको, हजुरहरूलाई पढ्न मन लाग्छ भने डिस्क्रिप्सनमा गएर क्लिक गरेर पनि पढ्न सक्नुहुनेछ है। संस्कृत विश्वको सबैभन्दा पुरानो भाषामध्येको एक हो। लगभग यो 1500 ईसा पूर्वमा चाहिँ भारतीय उपमहाद्वीपबाट उत्पन्न भयो। यो चाहिँ एक इन्डो आर्यन भाषा हो जुन चाहिँ वैदिक परम्परामा आधारित छ। ऋग्वेद जस्ता ग्रन्थहरू यसमा रचित भएका छन्। यो हिन्दू धर्ममा एउटा पूजा गर्ने भाषाको रूपमा चाहिँ मान्ने गरिन्छ। अब तपाईँलाई यसको बारेमा अझ पढ्न मन लाग्यो भने यहाँ तल पनि आउँछ है। संस्कृत लगभग 1500 ईसा पूर्वमा वैदिक संस्कृतिको उदय भयो। त्यसै गरी जुन ऋग्वेदमा प्रयोग भएको थियो यो चाहिँ प्रोटो इन्डो युरोपियनबाट विकसित भयो र पाणिनि अष्टाध्यायीको चौथो शताब्दी ईसा पूर्वमा यसलाई मानकीकृत गरियो। यो मौखिक परम्परा सुरु भयो। पछि यो चाहिँ हामी देवनागरी लिपिमा चाहिँ प्रयोग गर्छौँ। यो पछि पनि छलफल गर्नेछौँ। संस्कृतको प्रयोग चाहिँ संस्कृत चाहिँ धार्मिक समारोह, शास्त्रीय साहित्य, त्यसै गरी विद्वतापूर्वक अध्ययनमा प्रयोग हुन्छ। यो हिन्दू शास्त्र र बौद्ध त्यसै गरी जैन ग्रन्थहरूको भाषा पनि हो। आधुनिक समयमा यो योग, मन्त्र र केही भारतीय अनुष्ठानहरूमा पनि प्रयोग हुने गर्छ र नेपालमा पनि यसको हामी प्रयोग गर्छौँ विभिन्न कार्यहरूमा। संस्कृत हिन्दू अनुष्ठान र मन्त्रशास्त्रीय ग्रन्थहरू जस्तै महाभारत, रामायण र उपनिषदमा चाहिँ प्रयोग हुन्छ। यो विश्वभरका विश्वविद्यालयहरूमा पढाइन्छ, योग शब्दावलीमा प्रयोग हुन्छ र केही भारतीय समुदायहरूले यसलाई अब भारतीय र नेपाली हामीहरूले पनि प्रयोग गर्ने गर्दछौँ। अनि संस्कृत भाषाको महत्त्व रहेको छ। संस्कृतलाई चाहिँ देवताहरूको भाषा भनिन्छ। यो धेरै भारतीय भाषाहरूको आधार हो, नेपाली भाषाको पनि आधार हो। त्यसै गरी पाणिनिको व्याकरणलाई चाहिँ यसले व्यवस्थित बनायो, जस्तै आधुनिक भाषा विज्ञानलाई परिभाषित गरेको छ। यो भारतको सांस्कृतिक, आध्यात्मिक र वैज्ञानिक सम्पदालाई संरक्षण गर्छ। अब नेपालमा हामीले विशेष गरी पूजाआजामा यहाँ आएको छ है। संस्कृत सटीक व्याकरणले आधुनिक भाषा विज्ञानलाई प्रभावित गरेको छ। यसले चाहिँ शब्दावली हिन्दी, नेपाली र तामिल जस्ता भाषाहरूलाई चाहिँ समृद्ध बनाएको छ। यो दर्शन, आयुर्वेद, गणित र साहित्यमा प्राचीन ज्ञानको संरक्षक हो र भारतको आध्यात्मिक सम्पदाको प्रतीक हो भनेको छ। अनि संस्कृत भाषाको स्वर अ, आ, इ, ई अनि उ रहेको छ। जस्तै यहाँ छ अबाट अ उच्चारण, ए विवरण छोटो अ ध्वनि, जस्तै अङ्ग्रेजी चाहिँ कपमा उ र जस्तो भनेर लेखिएको छ। आ भयो, आ उच्चारण आ यहाँ आयो नि त माथि, अनि विवरण लामो आ ध्वनि जस्तै अङ्ग्रेजीको फादर ए भयो नि त है, फादर भयो नि त। इ अ इ उच्चारण इ भयो, इ भयो, अनि विवरण छोटो इ ध्वनि जस्तै अङ्ग्रेजीको सिट, सिट गर्दा I I चाहिँ भयो नि त, त्यही भयो। अनि इ इमा पनि इ इएससी सीको र इ उच्चारण इ भयो, विवरण लामो इ ध्वनि जस्तै अङ्ग्रेजीको सी इ आयो नि त होइन। अनि उ आयो, अङ्ग्रेजीको उ उच्चारण उ विवरण छोटो उ ध्वनि जस्तै अङ्ग्रेजीको पुट उ आयो नि त। जस्तै अब इ इ इलाई हामी यहीँ यो चेक गरौँ नि त है त, उच्चारण लेख्न यो उच्चारण हो, I put उ छोटो उ। ल हजुरहरूलाई चाहिँ आज कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु होला। आज हामी पहिलो कुरा भएको कारण धेरै छलफल गरेनौँ है त।